इलामको सूर्योदय नगरपालिकाले फोहोर व्यवस्थापनलाई दीर्घकालीन रूपमा व्यवस्थित गर्ने उद्देश्यसहित सूर्योदय नगरपालिका वडा नम्बर 10 मा निर्माण तथा सञ्चालन गर्न लागि ल्यान्डफिल्ड साइट सम्बन्धी प्रारम्भिक वातावरणीय परीक्षण एआई सम्बन्धी सार्वजनिक सुनवाई सम्पन्न गरेको छ। रमिते स्थित जनएकता कृषि सहकारी संस्थाको हलमा आयोजित कार्यक्रममा सूर्योदय नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विज्ञान कोइरालाको प्रमुख आतिथ्यता रहेको थियो। सो कार्यक्रमको अध्यक्ष वडा नम्बर 1 का वडाध्यक्ष तथा वन वातावरण विपद व्यवस्थापन समितिका संयोजक राजकुमार सेरेङले गर्नुभएको थियो। कार्यक्रममा भौतिक पूर्वाधार विकास शाखाका प्रतिनिधि वडा नम्बर 10 का वडा सदस्य विनोद कुमार श्रेष्ठ, विषय विज्ञ तथा परियोजना योजनाकार डाक्टर अजय चन्द्र लाल, जनता एकता कृषि सहकारी संस्थाका अध्यक्ष ध्रुव प्रधान, वातावरण विज्ञ चन्द्रकान्त ओडारी लगायत अध्ययन अनुसन्धानकर्ता तथा रमिते क्षेत्रका बासिन्दाको उपस्थिति रहेको थियो। सूर्योदय नगरपालिका साथै रोङ गाउँपालिकाको कुटीडाँडा क्षेत्रमा उत्पादन भएका फोहोरजन्य पदार्थहरूलाई विभिन्न क्लस्टरमा छनौट गरी फोहोरको व्यवस्थापन वर्गीकरण गरिँदै प्रयोग हुन नसक्ने फोहोरहरूलाई नष्ट गर्ने जनाइएको छ। सूर्योदय नगरपालिकाका आर्किटेक्ट इन्जिनियर सृजन गदालले परियोजनाको विस्तृत विवरण प्रस्तुत गर्नुभएको थियो। उहाँले यो परियोजना 34 करोडभन्दा माथिको लागतमा निर्माण हुन गइरहेको बताउनुभयो।
हाम्रो यो फोहोर मैलाको जुन यो बनिन लागेको, निर्माण हुन लागेको ल्यान्डफिल साइट छ, यो चाहिँ अहिले हामीले डिजाइन पिरियड चाहिँ 20 वर्षको भनेको छ। 20 वर्षसम्मको लागि चाहिँ यो डिजाइन गरिएको छ भने यसको चाहिँ कुल जनसङ्ख्याको चाहिँ 28,000 जनसङ्ख्यालाई चाहिँ केन्द्रित गरेर चाहिँ यो निर्माण भएको छ भने यसबाट डेली हाम्रो सूर्योदय नगरपालिकामा चाहिँ कति हुँदो रहेछ भन्दाखेरि 0.35 kg per capita प्रति व्यक्ति प्रतिदिन चाहिँ फोहोर उत्पादन हुँदो रहेछ। त्यो फोहोर चाहिँ यहाँनिर आउने हो। यसको यो जम्मा क्यापेसिटी चाहिँ 2,01,647 घनमिटर चाहिँ यसको चाहिँ टोटल क्यापेसिटीमा चाहिँ यो निर्माण हुन लागेको यहाँहरूलाई निवेदन गर्न चाहन्छु भने यसको कुल लागतको बारेमा पनि म यहाँहरूलाई सरस्वती रूपमा चाहिँ निवेदन गर्न चाहन्छु। यसको चाहिँ कस्तो छ भन्दाखेरि हामीले यो ल्यान्डफिल साइटको चाहिँ एउटा डिपिआर चाहिँ तयार भइसकेको अवस्था छ। यो डिपिआर सँगसँगै यसमा चाहिँ के के छ भन्दाखेरि एउटा भवन बन्छ, त्यो भवनबाट चाहिँ तपाईँको सबै त्यो मसिनरीहरू चाहिँ अपरेसन हुने काम, अपरेट हुने काम हुन्छ भने अर्को चाहिँ एउटा कम्पोस्ट प्लान्टको चाहिँ एउटा च्याम्बर बन्छ। यो कम्पोस्ट प्लान्टमा चाहिँ हाम्रो त्यो एउटा कम्पोस्ट प्लान्टहरूको इक्विपमेन्टहरू पनि रहन्छ र सँगसँगै यसको अप्रोच रोड भनेको हाम्रो यो रमिते मार्गको अप्रोच रोड चाहिँ पक्की बाटो बन्ने गरेको चाहिँ एउटा चाहिँ डिपिआर चाहिँ तयार भएको छ। र त्यसमा चाहिँ हाम्रो चाहिँ कस्तो भन्दाखेरि यो डिपिआरमा चाहिँ हरेक कुरा 2 वर्षसम्मको चाहिँ कर्मचारीको कति कर्मचारी लाग्छ, त्यसको तलब कसरी सञ्चालन हुन्छ, यसमा अवेरनेसको कार्यक्रमहरू के के हुन्छ भन्ने शुद्धको सहितको चाहिँ एउटा प्रतिवेदन चाहिँ डिपिआरले चाहिँ बोल्छ। र अहिले हामीले गरिरहेको आइई भनेको चाहिँ भोलि गएर सामाजिक रूपमा, वातावरण रूपमा चाहिँ हाम्रो के के प्रभाव पर्न सक्छ, त्यसलाई चाहिँ के के न्यूनीकरण गर्न सक्छौँ, हामीले भोलि कस्तो कस्तो कार्यक्रम लिएर गर्न सकिन्छ भन्ने चाहिँ राय सुझावको रूपमा चाहिँ यहाँनिर यो कार्यक्रम गरेको छ भने जम्मा गरेर यो सबै कन्टिन्जेन्सी र भ्याटसहित गर्दाखेरि चाहिँ 34 करोड बराबरको यो डिपिआर चाहिँ स्वीकृत भएको यहाँहरूलाई निवेदन गर्न चाहेँ मैले।
कार्यक्रममा परियोजनाका योजनाकार डाक्टर अजय चन्द्र लालले यो परियोजना एउटै पालिकाले मात्रै सम्भावना नभएकोले विभिन्न पालिकाहरू मर्ज भएर सञ्चालन गरिरहेको उल्लेख गर्नुभयो। स्थानीयवासीहरू गङ्गाकुमार प्रधान, टेकप्रसाद प्रधान र राजकुमार प्रधानले आफ्ना भनाइहरू राख्नुभएको थियो।
मल भयो भने पहिलो प्राथमिकता चाहिँ हामीले पाउनुपर्छ र हामीले पायौँ भने चाहिँ हामी त किसानै छौँ सबै यो क्षेत्रको, र त्यो पहिलो प्राथमिकतामा सहुलियतमा हामीले पाउनुपर्छ भन्ने पनि एउटा कुरा राखेको थियौँ।
एउटा यहाँ काम हुँदा योग्यता अनुसारको मान्छेले काम पाउनु पर्यो, कोही लेबर छ भने लेबरले पाउनु पर्यो, पढे लेखेको छ भने पढे लेखेकोले पाउनु पर्यो, कोही विज्ञ पनि हुनसक्छ नि त्यो टोलमा, त्यो विज्ञ छ भने त्यो विज्ञले पनि काम गर्न पाउनु पर्यो। ओझेलमा परेको मान्छेहरू हुनसक्छ नि, त्यस्तो मान्छेले काम पाउनु पर्यो, होला नहोला, तर त्यस्तो मान्छेले काम पाउनु पर्यो। त्यहाँनिर पानीलाई असर नपरोस्, त्यहाँदेखि उँधो गइसकेपछि त्यो पानी धेरैले उपभोग गर्छ, कति ठाउँमा त खानु पनि पर्ने अवस्था हुन्छ भनेर त्यतिखेर राखिदिएको हामीले त्यसलाई।
स्थानीयले यस क्षेत्रमा परियोजना सञ्चालन हुँदै गर्दा के के लाभ लिन सक्छन् र यस क्षेत्रले भोग्नुपर्ने जोखिमहरू के के हुन सक्छन् भन्ने विषयमा सार्वजनिक सुनवाईमा छलफल गरिएको थियो। कार्यक्रममा सहभागी स्थानीयले वातावरणीय प्रभाव, फोहोर व्यवस्थापनको दीर्घकालीन योजना तथा स्थानीय बासिन्दामा पर्ने असरका विषयमा विभिन्न प्रश्नहरू उठान गर्नुभएको थियो।
बाटोको अवस्था हेर्नुहोस्, तपाईँहरू आउँदा देख्नुभयो होला, फोहोर ल्याएर फाल्छ, तर हामीलाई के भने फोहोर लगाएर फाल्छ, एक दिन आएर डोजर आएर कुर्छ, त्यति मात्रै। यहाँ सबैलाई सोद्धा हुन्छ।
यो क्षेत्रको जो मान्छेलाई चाहिँ स्वास्थ्य बिमाको लागि पनि केही सहुलियत नगरले गरिदिन्छ कि यो आयोजनाले गर्छ कि कसले गर्छ हामीलाई थाहा छैन, त्यो पनि हुनुपर्छ भन्ने राखेको थियौँ।
उठेका सवालहरूको जवाब प्रमुख प्रशासकीय अधिकृत विज्ञान कोइरालाले दिनुभएको थियो।
अब एक दुईवटा कुरा छन् मैले दिन सक्ने जवाफहरू, जस्तै बिमाका कुराहरू, त्यो गर्छौँ हामी, ढुक्क हुनुहोस्। त्यो चाहिँ उहाँहरूले भनेको भन्दा मैले भनेको गर्छौँ। कसलाई गर्ने हो, बाटो यता छ, फोहोर यता जान्छ, परको मान्छेले लादिने हो कि त्यो हुँदा त यहाँको मान्छेलाई प्रभाव पर्छ नि त, नगरपालिका पनि खर्च पर्छ। त्यो हामी हेर्छौँ एकचोटि वैज्ञानिक तरिकाले हेरेर हामीले त्यो उतापट्टि पनि गरेका छौँ, होइन, बिमाको गरेका छौँ, उतापट्टि गरेका छौँ। त्यही मोडल अप्नाएर हुन्छ कि कुन मोडल अप्नाएर हामी बिमाको अब बिरुवा रोपणका कुराहरू आइसके, त्यो हाम्रो कार्यक्रम हुन्छ, वन वातावरण विपद शाखाले त्यो कार्यक्रम राखेको हुन्छ, त्यो चाहिँ यता राख्नुहोस् भन्ने कुरा मैले यहीँ यहाँलाई निर्देशन दिन पनि चाहेँ।
नगरपालिकाले स्थानीयको सुझाव, चासो र वातावरणीय पक्षलाई ध्यानमा राख्दै परियोजना अगाडि बढाउने कार्यक्रमका अध्यक्ष राजकुमार सेरेङले बताउनुभयो। उहाँले यो परियोजनाको निमित्त नगरपालिकाले लामो समयदेखि अध्ययन अनुसन्धान गरी विभिन्न ठाउँमा गएर परियोजनाको अवलोकन समेत गरेको उल्लेख गर्नुभयो।
राम्रो राम्रो यस्तो यो हामी जुन प्रोजेक्ट बनाउँदैछौँ, यस्तो प्रोजेक्टहरूमा हामी सबै हेरेर अनुगमन गरेर आइसकेका छौँ र धेरै छलफल भएर धेरै मिटिङ, धेरै चाहिँ भ्रमण र धेरै चाहिँ हरेक कुराहरूले गर्दाखेरि चाहिँ अहिले यो सम्पन्न हुन आँटेको छ। र यो कार्यक्रम अथवा यो प्रोजेक्टमा जुन यहाँहरूले राख्नुभएको कुरा अथवा यहाँहरूले भन्नुभएको कुरालाई चाहिँ हामीले सम्बोधन गर्ने नै छौँ। र स्वास्थ्य बिमाको कुरा आयो, स्वास्थ्य बिमाको कुरा पनि हामीले कुरा राखिरहेका छौँ।
क्षेत्रखबर.com रिपोर्टको लागि विक्रम सुन्दास, फिक्कल, इलाम।